नमस्कार अनि यो चिसो मौसममा न्यानो अभिवादन। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। तपाईहरुको यस्तै अथाह माया अनि सपोर्टको अपेक्षा गर्दै हामीले पुनः एकपटक अर्को एउटा अडियो नोभल स्टोरी लिएर आएका छौँ। यो स्टोरी लेख्नु भएको छ बसन्त गिरीजीले। कथाको शीर्षक रहेको छ कलङ्की प्रेम। म कलङ्कीमा उभिरहेको थिएँ। मलाई कुनै कामले बानेश्वर पुग्नुपर्ने थियो। उसरी म काठमाडौँमा पब्लिक भेहिकल सफर गरेको थिएन। पहिलो पटक म पब्लिक भेहिकलमा जान खोज्दै थिएँ, तर कुन गाडी जान्छ अनुमान भने चाहिँ थिएन। म कुरिरहेको थिएँ कुनै गाडी आओस् र खलासी चिच्याएर भनोस् बानेश्वर बानेश्वर, अनि म गाडी चढौँ। त्यही केही 5-10 मिनटको फरकमा गाडी आउँथ्यो। खलासी उसरी नै चिच्याउँथ्यो मैले भने चाहिँ। अनि म गाडी चढ्न लम्कँदै गाडी सामु पुग्दासम्म त्यो गाडी नै प्याक भइसक्थ्यो। म देख्थेँ त्यहाँ कोही अफिस जाने, कोही स्कुल, कोही कलेज, कोही आफ्नो व्यक्तिगत कामको सिलसिलामा जाने हुन्थे र सबै हुल तछाड मछाड गर्दै गाडी चढ्थे र म बौलाहा सोच्दै खुरुखुरु हिँडेर जान्छु, गाडी चढ्छु, सिटमा बस्छु अनि जान्छु गन्तव्यतिर। तर अह, त्यहाँ त्यस्तो केही पनि हुँदैन थियो। सबै हतारमा, सबैलाई चाँडो पुग्नुपर्ने, धक्का मुक्की गर्दै नै गाडी चढ्नुपर्ने। अनि गाडीभित्र पसेपछि सिट पाउनु भनेको कलियुगमा देवता भेटिनु समान थियो। गाडी रोकिँदा मान्छेहरू बाघले शिकार झम्टे झैँ झम्टिन्थे। यही थियो काठमाडौँको अस्तव्यस्त कोलाहल। त्यसै गरी कैयौँ गाडी मैले छुटाएको थिएँ। त्यही गाडी कुर्छु र जान्छु भन्ने मनसाय बनाएर उभिएको म र त्यही बेला अलि पर केही 20 मिनट टाढा एउटी सुन्दर युवती उभिएकी थिए। ऊ पनि सायद कुनै गाडी कुर्दै थिए। मेरो नजर र उसको नजर जुध्यो। उनका आँखाहरू मलाई केही भन्दै थिए, सायद केही प्रश्न गर्दै थिए। ऊ थोरै मुस्कुराइरहेकी पनि थिए। कि मलाई देखेर मुस्कुराई त? मलाई अनौठो महसुस भयो। म आफ्नो दायाँ बायाँ हेर्थे, सायद अरूलाई देखेर पो मुस्कुराएकी हो कि, तर त्यसो केही लागेन र अनौठो लाग्थ्यो। म त उसलाई चिन्थेन पनि, फेरि मलाई देखेर ऊ किन मुस्कुराउँथे? कैयौँ प्रश्न मेरो मनभित्र मडारिरहेका थिए। उसको त्यो गोलु मोलु अनुहार, ठुल्ठुला आँखा, लाली ओठ, मिलेको जिउडाल, नेभी ब्लू जिन्स, सेतो टी-सर्ट अनि विन्डचिटर डार्क ब्लू। कसैको मन चोर्न र मिठो हृदय घात दिन यति काफी थियो। सायद त्यो घातमा म पनि परेको थिएँ या थिएन, मलाई थाहा भएन। म बिस्तारै उसको समीप पुगेँ। अब हाम्रो दूरी मात्र 1 मिटरको थियो। म गाडी कुरेझैँ गरी सडकतिर हेरे झैँ बहाना बनाएँ। हाई, उसको आवाज आयो पछाडिबाट। म फर्केर हेरेँ। मुस्कान सहितको उनको अनुहार पूर्णिमाको जुनभन्दा कम थिएन। मैले प्रश्न गरेँ, हजुर बसन्त गिरी होइन? प्रश्न सुनेर म चकित थिएँ। यो अन्जान सहरमा मलाई चिन्ने को रहेछ? मेरो नाम चाल पाउने को रहेछ? म भित्रका मेरो प्रश्नले द्वन्द्व गरिरहेका थिए। हो, म थोरै हो होइन भन्ने जसरी जवाफ फर्काएँ। मलाई चिन्नुभयो? म मनिता, हजुरको फ्रेन्ड लिस्टमा छु। यति भनेपछि म यति त ढुक्क भएँ कि मलाई फेसबुकबाट चिन्दो रहेछ भनेर। प्रत्युत्तरमा म मुस्कुराउँदै जवाफ दिएँ, ए। त्यो बेला मलाई ए भन्नु बाहेक केही सुझेन, किनकि म मेरो लिस्टमा भएको कैयौँलाई चिन्दिनँ। फेरि फेरि फेसबुकको तस्बिरभन्दा प्रत्यक्ष मान्छेको अनुहार केही फरक त हुन्छ नि। कहाँ जान लाग्नुभयो? हजुर काठमाडौँको त होइन नि? के काम विशेषले आउनुभयो? ऊ यस्तै प्रश्नको बर्सात गरिरहेकी थिए, तर म भने उत्साहमा थिएँ। आखिर को रहेछ? के फेसबुकमा योसँग मेरो कुरा भएको छ त? कुरा भएको भए थोरै त मलाई याद हुनुपर्ने, चिन्नु त पर्ने। तर अह, मैले कैयौँ पटक उसलाई चिन्छु कि भनेर को रहेछ भनेर स्मरण गर्ने कोसिस गरेँ। अफसोस, म सफल भइनँ।
म बानेश्वरसम्म जाँदैछु, त्यहाँ एकजना साथी भेट्नु पर्नेछ। म त्यसै भ्याकेसनमा काठमाडौँ घुम्न आएको। जसरी उसले प्रश्न गरेकी थिए म त्यही अनुरूप उत्तर फर्काइदिएँ। ए ला, म नि त्यही जान लाको। म त्यही एउटा इन्स्टिच्युटमा भाषा सिक्दैछु नि। म किन भनेर सोध्नु अघि उसले यो भनिसकेकी थिए। कोटेश्वर कोटेश्वर, बानेश्वर बानेश्वर। यस्तै आवाज आयो। फर्केर हेर्दा एउटा फिटफिटे टेम्पो रहेछ। बीचबीचमा अरू ठाउँको नाम पनि भनेको थियो। खासै मलाई त्यो याद भएन। जाउँ बसन्त, यसमा सिट खाली छ जस्तो छ। हस्, यति भनेर हामी टेम्पोभित्र बढ्यौँ। म एकातिरको सिटमा बसेँ, ऊ अर्कोतिरको। सायद त्यो टेम्पोमा चढ्ने हामी दुई सबैभन्दा पहिलो व्यक्ति थियौँ। एक मिनट नहुँदै टेम्पो भरिन थाल्यो। यता आउनुहोस् न, मतिर मुस्कुराउँदै मलाई उसले आफ्नो छेउैको सिटमा बोलाए। म केही नबोली उसको छेउैमा बसेँ र म बसेको ठाउँमा अरू कोही बस्यो। गाडी निकै कोचाकोच भएको थियो। त्यहाँभित्र सायद कोही थिएन होला जसको शरीर नजोडिएको होस्। मलाई चाहिँ निकै अप्ठ्यारो महसुस भएको थियो। मेरो पनि मनितासँग शरीर सटेको थियो। खासै यसरी म कहिले बसेको थिएन, त्यसैले पनि होला। एउटा अनौठो डर चाहिँ मनमा थियो। डरले एक हिसाबको मनमा कम्पन थियो। हातका रौँ ठाडिएको महसुस हुन्थ्यो। अरूको अनुहारतिर नजर घुमाउँदा कसैलाई म जस्तो महसुस भएको पाइनँ। अनि मनमा लाग्यो, यहाँ यस्तै चल्छ। हुन पनि हो, त्यहाँ दिनहुँ यात्रीहरू यसरी नै गाडी सवार गर्छन्। उसले बिस्तारै आफ्नो परिचय दिँदै थिए र मलाई कसरी चिन्यो, फेसबुकमा यो, फेसबुकमा त्यो, म यो, हजुर त्यो, कचर कचर पचर पचर। मलाई गजिनी फिल्मको असिनको डायलग याद आइरहेको थियो। केही समयपछि बानेश्वर पुगियो। मेरो क्लासपछि भेटौँ न यही क्याफेमा। जहाँनिर ओर्लेका थियौँ त्यहाँ छेउमा एउटा कफी क्याफे पनि थियो। म त खाली नै थिएँ, घुम्न आएको मान्छे न परे। हुन्छ मनिता, यो मेरो फोन नम्बर नोट गर न, फ्री भएपछि मलाई रिङ देऊ न, हुन्छ? हस् भनेर उनी आफ्नो क्लास भेट्न लम्किन् अनि म आफ्नो साथीको पसलतिर। साथीको पसल धेरै टाढा थिएन। बानेश्वर चोकदेखि 30-40 पाइलाभित्र हिँड्दा पसल पुगिन्थ्यो। म साथीको पसल पुगेँ। साथीले चिया मगायो। चिया त पिउँदै साथीसँग गफ गर्दै थिएँ, तर मेरो पूर्ण ध्यान मनितातिर नै थियो। उसले भनेकी थिए उसको क्लास 2 घन्टाको रहन्छ र मलाई यता 2-2 मिनट कुर्न पनि गाह्रो भइरहेको थियो। म त्यो 2 घन्टा समाप्त हुने प्रतीक्षामा थिएँ। ट्रिङ ट्रिङ, मेरो फोनको घन्टी बज्यो। मेरो फोनको रिङटोन नर्मली क्लासिक नै हुन्छ। नम्बर अन्जान थियो। फोन उठाएँ। हेलो, हजुर, म मनिता बोलेको। मनिता क्लास गएको 1 घन्टा नहुँदै मलाई कल आएको थियो। ए तिमी? किन र, अरू कसैको प्रतीक्षा थियो र? ऊ जिस्किँदै ठट्यौली पारामा मलाई प्रश्न तेर्साउँछे। होइन, बट तिम्रो क्लास त सकेको छैन होला, 1 घन्टामै कल गर्यो सो अचम्म मानेको। ए हो नि, आज बोर लाएर चाँडै निस्केको। आउनुहोस् न त्यही क्याफेनिर, म त्यही बाहिर छु। हस्। म केही मिनटमै त्यहाँ पुगेँ। मनिता बाहिर नै उभिएकी थिए मोबाइल स्क्रल गर्दै। जाउँ भित्र। ए आइपुग्नु भयो, जाउँ, मनिताले लट्ठ पार्ने पारामा मुस्कुराउँदै भने। म पनि थोरै मुस्कुराउँदै भित्र पसेँ। सर मेनु लिनुहोस्, वेटरले मेनु पस्किँदै भन्यो। मैले त्यो मेनु मनितातर्फ दिँदै भने, मनिता ल चुज गर के खाने? उसले मैतिर मेनु फिर्ता दिँदै, हजुर नै अर्डर दिनुहोस् न, म नि त्यही खाइदिउँला। उसले आफ्नो चोइस नभनेपछि मैले 2वटा रेगुलर कफी, 2वटा एग बर्गर अनि चिकन स्पाइसी रोल मगाएँ। मलाई लाग्यो उसलाई स्पाइसी मन पर्ला। लौ के गर्नु भएको? मेरो ज्यान देखेर धेरै खान्छ सोच्नुभयो कि क्या हो? उसले मजाक गर्दै भने। यति त हो नि, एकछिनमा पेटमा बिलाइहाल्छ, म मुस्कुराउँदै जवाफ दिएँ। अनि फेरि बसन्त गिरीसँगको भेट खाली पेट भने नहोस् न भनेर म जिस्किएँ। हस् हजुर भन्दै ऊ मुस्कुराए। केही बेर हाम्रो खानपिन सकियो।
सर, हजुरको बिल। मैले बिल मगाएपछि वेटरले लिएर आयो। मैले बिल हेर्दासम्म मनिता आफ्नो पर्सबाट पैसा निकालेर वेटरलाई दिन थाली। लौ भाइ पैसा। के गरेको? म अलि ठुलो स्वरमा, राख पैसा, म दिइहाल्छु नि। होइन, म पे गर्छु नि। पर्दैन, अहिले राख, नेक्स्ट टाइम पे गर्नु। Next time? उसले प्रश्नवाचक चिन्ह लगाउँदै भनी, किन र? हजुर घुम्न आएको मान्छे, गइहाल्नुहुन्छ नि, नेक्स्ट टाइम त कहिले कहिले। मलाई नि मनिताको कम्पनी राम्रो लागिरहेको थियो। सायद उसँग धेरैभन्दा धेरै समय बिताउँ भन्ने चाहना भइरहेको थियो। मनिताको कुरा पनि ठिकै थियो। म त्यहाँ छुट्टी मनाउन गएको मान्छे नै परेँ। केही दिनको बासपछि त फर्किहाल्नु पर्ने। त्यही पनि म अझै 4 दिन बस्छु भनेर मनितालाई भने। ल ठिक छ, भोलि तिमी तिर्नु नि त, हुँदैन? मनिताले मुस्कुराउँदै टाउको हल्लाई। केही बेरमा त्यहाँबाट हामी फेरि कलङ्कीतर्फ जान गाडीमा बस्यौँ। बिहान आउँदा योपालि पनि हामी एउटै साइडमा बस्यौँ। ए साँच्ची, कलङ्की झरेर चाहिँ तिमी कहाँ जाने? मैले मनितालाई प्रश्न गरेँ। ऊ जिस्किँदै जवाफ फर्काउँछे, किन र, घरसम्म छोड्न जाने हो? घरसम्म छोड्न जान त्यति ठुलो कुरा पनि त भएन, म छोडिदिन सक्छु। आखिर घुम्न आएको म, घुम्ने त काम छ भन्दै उसको मजाकी प्रश्नमा मैले तर्क दिएँ। साँच्चै हो त? मनिताले फेरि प्रश्न सोधी। अतल छोड्ने भएँ। कलङ्की पुगियो, हामी ओर्लियौँ। कति टाढा छ र घर? होइन, छैन खासै टाढा। ल जाउँ त, म घरसम्म छोडिदिन्छु। ऊ मुस्कुराउँदै, पर्दैन, मैले त्यसै ठट्टा पो गरेको, म गइहाल्छु एक्लै। स्योर? यप। अनि सुन्नु न, भोलि आजकै समयमा यहीँ भेटौँ न त, हुँदैन? ल हुन्छ, तर भोलि बिल चाहिँ म नै तिर्छु नि फेरि, भनिदिएको छु। हस् महारानी, हजुरले नै तिर्सेला। यति भनेपछि हामी छुट्यौँ। करिब दिउँसोको 3 बजेको थियो। ठिक 7 बजेको थियो। फोनको घन्टी बज्यो। खल्तीबाट निकालेर हेरे, मनिताको कल रहेछ। हेलो। दाङको मान्छेलाई कोही घर पुग्यो कि पुगेन सोध्ने चलन छैन? मेरो हेलोको जवाफ हेलो नभनी सट्टाएर पेलेकी थिए। त्यसो होइन, म साथीहरूसँग थिएँ। फ्री भएर कल गर्ने नै सोचेको थिएँ, तर तिम्रो कल नै पहिले आयो। हेर न बहाना बनाएको। ऊ ठुस्से जसरी जवाफ फाली। पार्टी चलिरहेछ कि क्या हो? निकै हल्ला छ त। पार्टी नै त भन्न नमिल्ला, दुई चारजना साथी भेटघाट अनि नास्ता पानी मात्र। कहाँ भइरहेछ नि भेटघाट? स्वयम्भू डब्लुआरआरमा। डब्लुआरआर? ऊ आश्चर्य मान्दै सोधी। अँ, डब्लुआरआर, व्हाइट यारबिक रेस्टुरेन्ट। ए, म त वुमेन्स रुम रिलोडेड पो सोच्या भन्दै खित्का छोडी हाँसी। म पनि हाँसिदिएँ। ल फोन राखेँ, ड्याडी आइसु भनेर उसले फोन काटी। मैले हस् हुन्छ बाई पनि भन्न नभ्याउँदै उसले फोन काटिसकेका थिए। 9:30तिर म त्यहीँबाट खानासाना खाएर होटेल पुगेँ। चेन्ज गरेर बेडमा पल्टी डाटा अन गरेँ। पपअप आयो। क्लिक गरेँ। मनिता सेन्ट अ फोटो भनेर केही बेरसम्म फोटो ओपन हुन चक्री घुमिरह्यो। नेपालको नेट जहाँ त्यहीँ झ्याट्टै राम्रो नेट स्पिड हुँदैन। त्यो फोटोमा मनिता र म थियौँ, तर मेरो चाहिँ क्यान्डिडवाला परेछ भन्नाले त्यो फोटो लिएको मलाई जानकारी थिएन। यसरी अरूको जानकारी बिना फोटो लिने? मानहानीको मुद्दा लगाइदिउँला, जिस्किँदै बेङ्गा हाने। चलाए भयो नि मुद्दा, को डराउँछ र? मनिताले पनि मेरै पारा मजाक गरी। भुजा खानु भयो त? भुजा? यति बेला कसले भुजा खान्छ? भर्खर त अघि भात खाएको। त्यसैलाई त सोधेकी नि मैले भुजा खानुभयो कि नै भनेर। जे गर तर भातलाई भात अनि भुजालाई भुजा भन्ने बानी बसालौँ। मैले यति भन्दै मजाक गरेँ अनि भात र भुजाको फोटो पठाएँ। यसलाई भात भन्छन् अनि यसलाई भुजा भन्छन् भनेर। उसले प्रत्युत्तरमा यसलाई त मुरै भन्छन्, ए बाबा यसलाई भुजा पनि भन्छन्। यही भात र भुजाको वाद विवाद चल्दा करिब 20 मिनट हाम्रो कुरा भइसकेको थियो। म थोरै नसामा थिएँ। मनिता, अहिले म सुत्छु है, बिहान भेटौँला। हस् हुन्छ। डाटा अफ गरेँ। गीत सुन्दै म निदाउन खोजेँ। बिहान 8:15 बजे निद्राबाट उठेपछि चुरोट चल्काउँदै फेसबुक खोले। मनिताको कुनै म्यासेज या मिस कल केही थिएन। कर्लिङ। मैले मनितालाई कल गरेँ।
The number you are dialing is currently not available. 3-4 पटक ट्राई गरेँ तर फोन लाग्न सकेन। खै किन किन मनमा के गुमाए गुमाए झैँ भयो। नुहाएर कपडा लाएर म रोड साइडमा स्ट्रेट टी खान भनेर निस्किएँ। साउनी, एउटा चुरोट दिनुहोस् न। साउनी दिदी चुरोट थमाउँदै थिइन्। फोनको घन्टी बज्यो। फोन मनिताकै थियो। किन कलेजोको माया छैन? प्रश्न सिधा कलेजोमै लाग्ने गरी आयो। किन र? मनजान भए जे गरे। मजाले चुरोट तान्दैछौ त। म टाउको चारैतर्फ एकपटक घुमाएँ। सायद मनिताले पक्कै कहीँबाट हेरेको हुनुपर्छ। यता यता यता। म कता पो रहेछ भनेर मेरो नजर खोज्दै थिएँ। ए बाबा, यता हेर्नुहोस् न, पेट्रोल पम्पको ठ्याक्कै अगाडि पहेँलो कुर्तीमा। मेरो नजरले अझै उसलाई भेट्न सकेको थिएनन्। नजरको खोज तीव्र थियो। ए बुद्धु, यता क्या यता। मैले बल्ल उसलाई देख्न सकेँ। एउटा हात उठाएर मतिर इसारा गर्दै ऊ हात हल्लाउँदै थिए। म उसको नजिक पुगेँ। बिहान त फोन लागेको थिएन नि तिम्रो। हजुरलाई यहीँ पुगेर सरप्राइज दिउँ कि भनेर फोन नलाग्ने बनाएको नि। ऊ हाँस्दै भन्छे। बानेश्वर बानेश्वर जाउँ मनिता, ऊ त्यो टेम्पो खाली छ। नै, आज बानेश्वर नजाने। किन क्लास नजाने? मैले सोधेँ। नै, आज क्लास बाल हानिदिएँ। किन नि, कोर्स छुट्ला नि। आजका दिन बसन्त गिरीके नाम। यसै गरी मलाई हिन्दी डायलग पेलेकी थिए। मनिता खित्का छोडेर हाँस्दै भने, कहाँ जाने त? हजुर भन्नुहोस् न, हजुर घुम्न आएको मान्छे कहाँ घुम्न चाहनुहुन्छ त्यहीँ जाउँला नि। पशुपति। मेरो मुखबाट फ्याट्टै आयो। किन आयो थाहा छैन। सायद वर्षौँबाट त्यहाँ नगएर हो कि या वर्षौँबाट जाने चाहना रहेकोले हो कि। ट्याक्सी। हजुर मिस कहाँ जाने? ड्राइभरले सोध्यो। पशुपति। हस् बस्नुहोस्। हामी पशुपतितिर लम्कियौँ। पशुपति पुगियो। प्रवेशद्वारसम्म पुग्दा नै एउटा अनौठो स्वर्गमा पुगेको अनुभूति हुने। धूप, अगरबत्ती, पुष्प, चन्दन सबै कुराहरूले सुगन्धमय थियो। बसन्त, पहिले सनलभ डाँडातिर जाउँ, मन्दिर दर्शन चाहिँ फर्कँदा गरौँला, हुन्छ? म अवाक थिएँ। लभ डाँडा नाम सुन्दा अचम्मै लाग्ने। यसो पनि होइन कि म पहिले त्यहाँ नगएको। म त्यहाँ वर्षौं पहिले पुगेको हो, तर यस्तो नाम सुनेको चाहिँ थिएन। या हुन सक्छ सुनेको भए नि मलाई याद भएन। हुन्छ, उतै जाउँ न पनि, टाउको हल्लाउँदै मैले सहमति जनाएँ। सिँढीबाट ओर्लिएपछि देखिने मूर्तिलाई इसारा गर्दै मनिताले उसलाई कालीदेवी भन्छन्। कालीदेवी सानैबाट देख्दै आएको र सुनेको त्यो मूर्ति पानीले डुबेपछि यो संसारमा प्रलय आएर कलियुगको अन्त्य हुन्छ रे। यो अन्धविश्वास हो कि सत्य मलाई ज्ञान भएन, तर हिन्दू धर्मको मान्यता यही छ सायद। लब डाँडा पुगियो। नजर घुमाइ हेरेको त त्यहाँ सबै आफ्नै धुनमा मस्त थिए। कोही एक्लै टोलाइरहेका थिए, कोही चिन्तित देखिन्थे, कोही प्रेमिल जोडीहरू पनि थिए। बसन्त, यहाँनिर बसौँ। हुन्छ। मनिताले पर्स टटोल्न थाले। सायद केही खोज्दै थिए। लिनुहोस् भन्दै एउटा डेरी मिल्क दिन थाले। चक्लेट? मिठो त मैले खासै नरुचाउने भएर सायद यसो प्रतिक्रिया भयो होला। मिठो त खासै खाँदैन त म। त्यही भएर अनुहार पनि रिसा झैँ छ, हा गर्दै उसले बेङ्गी छोडी। लिनुहोस्, खुरुक्कै खानुहोस्, दिएको चिजलाई नाइ भन्नु हुँदैन कि म नै खाइदिउँ भन्दै ऱ्यापर खोली। बसन्त, प्रेममा विश्वास गर्नुहुन्छ? निसन्देह। कसैलाई प्रेम गर्नुभएको छ? अवश्य गरेको छु। कति? सायद आफूलाई भन्दा धेरै। अनि उसले? सायद आफूलाई भन्दा धेरै। प्रेम सफल भयो त? प्रेम त सफल भयो हाम्रो, तर साथ सफल भएन। साथ सफल नभएपछि कसरी प्रेम सफल भयो त? प्रेम पाउनु मात्र होइन, चाहनु मात्रै पनि प्रेम हो। साथ नहुनु पनि प्रेम हो, त्याग्नु पनि प्रेम हो, बिछोड पनि प्रेम हो, वियोग पनि प्रेम हो, गुमाउनु पनि प्रेम हो। के रे के रे, के भनेको हो यो सब? यति ठुला कुरा त म बुझ्दिनँ। अनुहारको भाव भिन्दै बनाउँदै उसले प्रश्न गरे। सायद साँच्चीकै उसले मेरो कुरा बुझिन होला। हामीले प्रेम गरेका थियौँ।
प्रेम आफ्नो ठाउँमा हुन्छ, परिस्थिति आफ्नै ठाउँमा हुन्छ, समय आफ्नै ठाउँमा हुन्छ। सायद समय परिस्थिति अनुकूल रहन्थ्यो भने आज हामी साथैमा हुन्थ्यौँ। के अझै प्रेम गर्नुहुन्छ उसलाई? प्रेम पहिले, अहिले, भोलि, अझै भन्ने कुरा हुँदैन। प्रेम एक फेरा हुन्छ र सधैँको लागि हुन्छ। भनेपछि अब कोही हजुरको जिन्दगीमा आएपछि उसलाई प्रेम गर्नु हुँदैन? गर्छु नि, किन नगर्नु? तर हजुर त अरूलाई नै प्रेम गर्नुहुन्छ त। प्रेमको एउटा मात्र रूप हुँदैन, प्रेम व्यक्ति अनुसार पनि हुन्छ। उसलाई गर्ने प्रेम र अब हुनेलाई गर्ने प्रेम पनि प्रेम नै हो। व्यक्ति मात्र फरक रहन्छ र प्रेम सम्झौता पनि हो। मनिताले मेरो कुरा काट्दै केही भन्न खोज्दै थिए, तर भनिन। मैले सोधिनँ पनि। मलाई यहाँ घुम्न कस्तो नरमाइलो लाग्छ, मनिताले भनी। किन नि? आर्यघाटमा मान्छे देख्दा नि। मनिता, हुँ, तिमीलाई थाहा छ दुनियाँको सबैभन्दा सुन्दर ठाउँ कुन हो? पेरिस, नेपाल, लन्डन ब्रिज, यता उता कैयौँ नाम मनिताले किटाई। होइन मनिता, दुनियाँको सबैभन्दा राम्रो ठाउँ मसान घाट हो। मौलाले इसारा गर्दै ऊ त्यही आर्यघाट। कसरी? मनिता उत्सुक हुँदै प्रश्न गर्छ। यहाँ जिन्दगी बुझिन्छ। कसरी? मसान घाट एक मात्र ठाउँ हो जहाँ कुनै भेदभाव हुँदैन। यो सबैको लागि एउटै नियम छ, खरानी। यहाँ आएपछि सबै खरानी नै हुन्छन्। यहाँ मतलब हुँदैन को धनी छ, को गरिब छ, को सुन्दर छ, को कुरूप छ, को गोरो छ, को कालो छ। यहाँ आएपछि सबैको एउटै रङ हुन्छ, खरानी। यहाँ आएर सबैको घमण्डको अन्त्य पनि हुन्छ। त्यसैले दुनियाँको सबैभन्दा सुन्दर र राम्रो ठाउँ मसान घाट हो, यही आर्यघाट हो। सायद मेरो कुराहरूमा मनिताको सामर्थ्य थियो। मैले कुरा गर्दा ऊ बारम्बार टाउको सहमतिमा हल्लाउँदै थिए। भगवानमा विश्वास गर्नुहुन्छ? लगत्तै अर्को प्रश्न तेर्साउँछे। भाग्यमा विश्वास गर्नुहुन्छ? पहिले त गर्थेन, सायद 1-2 वर्षबाट म यो सबै कुराहरूमा विश्वास गर्छु। जाउँ त मन्दिर दर्शन गरौँ, मनिताले आग्रह गरे। हुन्छ, जाउँ न त। हामी दर्शन गर्न भनेर पशुपतितिर ठाडियौँ। पुष्प चढाई अक्षता लगाई आयौँ। अब कहाँ जाने? मनिता प्रश्न गर्छे। तिम्रो काठमाडौँ, तिमी जान। म हाँस्दै जवाफ फर्काएँ। कफी? हुन्छ, कफी नै खाउँ, केही नास्ता पनि गरौँला। कहाँ जाने त कफी खान? मनिताले सोधी। कतै नजिकै जाउँ न, हुँदैन? हिजो हजुरले WRR भन्नुभएको थियो नि, त्यहाँ जान मिल्दैन? किन नमिल्नु, मिल्छ। आफ्नै साथीकै रेस्टुरेन्ट हो भनेर थोरै फुर्तीजनक जवाफ दिएँ। अनि के पाउँछ नि त्यहाँ खास? मनिता पुनः प्रश्न गर्छे। सम्मान। मैले बुझेको त थिएँ उसले खानेकुराको बारेमा सोधेकी, तर मेरो उत्तर सम्मान थियो। किनकि मान्छे खानाको स्वादभन्दा आफूलाई दिएको भ्यालु हेर्छ। खानेकुरा भनेको बौलाहा, ऊ झर्की। म नबुझे झैँ ए ए गरिदिएँ। छानेको मोमो त्यहाँको खास यही छ। हुन्छ, तिम्रो राजमा छानेको मोमो पनि खाइदिउँ न त। ऊ खितितितिति हाँस्दै आफ्ना शब्द टुङ्ग्याउँछे। हामी स्वयम्भूतिर हानियौँ। WRRमा प्रवेश गर्यौँ। हाई बसन्त, सबिन काउन्टरबाट हामी बसे टेबलतिर लम्कियो। म हाई सबिन भन्दै उठेर हात मिलाएँ। हामीहरूको एन्ट्रो भयो। कफी अर्डर गरियो। म स्मोक गरौँ? मैले मनितालाई अनुरोध गरेँ। हजुरलाई आफ्नो प्राण प्यारो छैन सायद, खानुस्। मनिता खिन्न भएर जवाफ फर्काए। बसेको बानी हो, अब एक्कासी त छोड्न मिल्दैन, त्यसैले आजभोलि अलिक कम कम गर्दै आएको छु। मनिताले आँखा सन्काए। अर्डर गरिएको कफी र मोमो आयो। यम्मी, साह्रै टेस्टी हुँदो रहेछ। मनिता खुसी हुँदै खान्छे। टेस्टी हुन्छ भनेरै त तिमीलाई छानेको मोमो खास हुन्छ भनेको हो रहेछ। अब खान मन हुँदा यहीँ आएर हजुरको नाममा खानु पर्ला। जिस्किँदै मोमोको अन्तिम डल्लो खान्छे। आजलाई हाम्रो घुमघामको अवधि धेरै नै भइसकेको थियो। सायद अब हामी आजलाई छुट्टिनु पर्ने भएको थियो। मलाई त केही पनि थिएन। म त चाहन्थेँ धेरैभन्दा धेरै समय उनीसँग नै बितोस्। मेरो छुट्टी रमाइलो र रोमाञ्चक भइरहेको थियो, तर तर उनलाई त घर जानुपर्ने नै हुन्थ्यो। मनिता, अब घर जाने त होला नि है? किन र? डिनर पनि सँगै गर्ने विचार छ कि के हो? ठट्टा गर्सी। होइन, त्यसो त भन्न खोजेको होइन, अब तिमी घर जानुपर्छ होला भनेर नै सोधेको मात्र। अफकोर्स, जानु त पर्छ नै। अनि बसन्त, हजुर कहिले फर्कने? उसले न्यास्रो पारामा सोधेकी थिए। छुट्टी त मेरो करिब सकिएकै थियो। बिहिबारसम्म फर्केर अफिस एटेन्ड गर्नुपर्ने थियो, तर खै अनायासै मुखबाट निस्कियो, शुक्रबार फर्कन्छु। शनिबारसम्म बसेर जाँदा हुँदैन? यो प्रश्न थियो कि अनुरोध थियो या आदेश थाहा भएन, तर उसको मुहारमा चाहिँ खुसी थिएन जसरी अरू बेला या केही पल पहिले थियो। म अन्जान मान्छेको मुहार त न्यास्रो देख्न नसक्ने, मनितासँग त यति समय बिताएको थिएँ, उसलाई कसरी दुखी देख्न सक्थेँ र? आफ्नो जिम्मेदारीलाई अलि थोरै पन्छाएर जवाफ दिएँ, ठिक छ, म आइतबार फर्कौँला नि त, खुस? यति शब्द भन्दा उसको आँखामा थोरै चमक आएको थियो। मलाई पनि राम्रै लाग्यो। तर मनिता, आज त बुधबार मात्र हो, 3 दिन चाहिँ एक्लै म के गर्नु यहाँ? तिमी त क्लास जानु पर्ला। फेरि अब मेरो यहाँ खासै केही काम नै छैन, भेट्नुपर्ने सबै साथीभाइलाई पनि भेटिसकेँ। अरे बुद्धु, मैले रोकेपछि केही न केही त होला नि। हजुरलाई रोकेर म क्लास जान्छु त पागल? त्यसै पनि म पनि नेपालमा केही महिनाको पाहुना त हो नि। के यो अन्तिम भेट हुनेछ हाम्रो? I don't know, maybe. अर्थात् हाम्रो भेट हुन पनि सक्ने नहुन पनि सक्ने कुरा मनिताले जनाए। हेरौँ के पो लेखेको छ, भेट हुने लेखेको भए अवश्य नै भेट्नेछौँ। यति नै भन्न आयो मलाई त्यो बेला। अब हामी कलङ्कीतिर निस्किने तर्खरमा रह्यौँ। ट्याक्सीमा जाने कि बसमा? मनिताले प्रश्न गरी। हजुरको जो इच्छा, अब बसन्त गिरी 3 दिनलाई तिम्रो नै भयो। म उसलाई जिस्काउँदै हाँस्न थालेँ। त्यसो त नभनिहाल्नुहोस् है, फेरि मलाई 3 दिन मात्र होइन पुरा जुनीलाई चाहियो भने अप्ठ्यारोमा पर्ला ज्यान। उसले मैले हानेको गोलीलाई दबाउन बम फ्याँके झैँ उत्तर दिए, त्यो पनि हृदयघातक मुस्कान सहित। खै जुनीभरि भनेर भएन, म अलिक खडुस टाइप मान्छे छु, झेल्न गाह्रो पर्ला। मजाक निरन्तर नै थियो। बसन्त, हजुरलाई एउटा कुरा थाहा छ? के कुरा भन न। स्त्रीसँग त देवताले नै सकेनन्, हजुर त मात्र एउटा प्राणी हो। बरु मलाई झेल्न चाहिँ पहाड उठाए बराबर नै हो है। उसले मेरो शब्दहरू कमजोर बनाई व्यङ्ग्य हान्दै खित्का छोडिरहे। ठिक भन्यो, तिमीलाई झेल्न चाहिँ गाह्रो छ, ज्यान नै त्यस्तै छ। म हाँसेँ। तर सायद यो मजाक चाहिँ अलि नगर्नु थियो। नराम्रो भन्न खोजेको त थिएन, तर कता कता उसलाई नराम्रो लागे चाहिँ भान भयो। अहिले मारिदिन्छु अनि ऊ पुलपुललाई चाहिँ मार्ने भावना, तर मजाकमा हात उठाउँछिन्। अब हामी कलङ्की पुग्न पुग्न लागिसकेका थियौँ र यस्तै हाँसो मजाक गर्दै बसिरहेका थियौँ। कलङ्की पुगियो। अब छुट्टिनुपर्छ, मनिताले अनुमति माग्दै मलाई नियाली। हुन्छ, भोलिको के छ त प्लान? कल की बात कल करेंगे। मौका पाए कि डायलग पेलिहाल्छे। हस्, म आफ्नो होटेलतिर लाग्दै गरेँ, ऊ आफ्नो घरतिर। रात हुन समय प्रशस्त थियो। एक्लै म बोर नै भइहाल्थेँ रुममा। सो म एकछिन रुम पसी एउटा चुरोट तानी म फेरि बाहिरतिर घुम्न निस्किएँ। 10-15 मिनट यताउता यसै घुमिरहेँ। कलङ्कीको जाम र कोलाहल हेरिरहेँ। टाइम पास गर्नै गाह्रो भइरहेको थियो। मनमा मनितालाई एकछिन अरू रोकेको भए पनि हुन्थ्यो लाग्न थाल्यो। समय काट्नु थियो कसै गरी। त्यसैले म एउटा होटेलभित्र पसेर बियर केही शीतन अर्डर गरेँ। म सुस्त सुस्त बियर खाँदै चुरोट तान्दै मनिताको बारेमा सोच्दै थिएँ। त्यति नै बेला मनिताको कल आयो। हेलो, उताबाट आवाज आयो। 100 वर्ष बाँच्छौ तिमी। किन? तिमीलाई नै सम्झिरहेको थिएँ नि। बिर्सन नसक्ने भयो कि क्या हो? मोहनी त लागेन नि कतै मेरो? सायद। म नि त्यही पारामा उसलाई उत्तर फर्काएँ। कता हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? वेट वेट, पक्कै चुरोट खाँदै हुनुहुन्छ। हो, खाँदैछु। चाहेको भए उसलाई झुट बोल्न पनि सक्थे, उसले देख्ने होइन क्यारे, तर झुट बोलिन, खाँदै थिएँ सो खाइरहेछु भनिदिएँ।
तिमी के गर्दै नि? मैले प्रश्न गरेँ। यत्तिकै हजुरको प्रोफाइल नै हेर्दै थिएँ, जोकहरू इन्जोय गर्दै थिएँ। ए, भोलि 7:30 कलङ्की नै भेटौँ न। म उठ्न सक्दिनँ नि, मलाई 8 बजेसम्म सुत्ने बानी परेको, त्यसैले सकिन्न कि भनेर भनिदिएँ। म रिङ गरेर उठाइहाल्छु नि, हुँदैन? त्यसो हो भने ठिकै छ। अनि खाना कति बेला खाने? मैले प्रश्न गरेँ। 9 बजे आसपासमा खान्छु। अनि हजुरले? दिनभरि हाँस्दै बोल्दै खाएको, एक्लै राति खाना खाइला र? म आउन मिल्ने भए आइदिन्थे क्यारे, आउन मिल्दैन, हाँस्दै जिस्किन्छे। चुप लाएर खाना खाने त्यहाँ, आदेश दिन्छे। हस् महारानी, म खान्छु। के खाएको प्रमाण पनि पेश गर्नुपर्छ। त्यसो पर्दैन। You seems to be a man of words. मलाई यसो भनेर उसले मुसुरुको बोटमा चढाई। Bye bye, see you tomorrow. हस् Manita, be on time. Call disconnected. म पनि होटेलबाट बिल पे गरेर आफ्नो होटेल रुमतिर लागेँ। दिउँसोको नास्ता, शीतन र नसाले गर्दा खाना खान पटक्कै मन भएन। त्यसैले म खाना नखाई रुममा नै पसेँ। कहिले फेसबुक, कहिले गीत, कहिले के कहिले के गर्दा गर्दै करिब 10:30 भइसकेछ। तर आँखामा निन्द्रा भने थिएन। मन बेचैन थियो। सुत्न खोजु निन्द्रा लाग्दैन, जाग्न खोजु समय काटिरहेको छैन। के गरौँ के नगरौँ, मन एक गन्तव्यविहीन नै थियो। मनितालाई चेक गर्छु, त्यो पनि अफलाइन थियो। कल गरौँ, मनिता घरमा थियो। उसलाई अप्ठ्यारो पो पर्ला कि? यसै मनमा कुरा खेल्दा खेलाउँदा 11:15 भएछ। मन थाम्न सकिनँ, बेचैनी धेरै नै भयो। जे पर्छ पर्छ, कल गर्छु भनेर कल गरेँ। रिङ्गिङ, दुई पटक पुरा रिङ गयो, कल उठेन। निदाएको होला सायद, त्यसैले कल उठाएन कि। फेरि अर्को मनले सोच्यो, बेस्ट अफ 3, लास्ट पटक कल गर्छु। यो पटक कल पनि उठ्यो। हेलो। मनिता आधा निन्द्रामा नै थिए र आवाज सुनेर मलाई बियरको नसाभन्दा दुगुना नसा त्यो आवाजले चढ्यो। त्यो अङ्ग्रेजीमा भन्छन् नि सेक्सी भोइस। भोइस स्विट हुन्छ। स्विट भन्न नि मिल्थ्यो, तर त्यो स्विट भन्दा अलि मिल्दैन थियो। मादक थियो आवाज, जसै नसामा लट्ठिएर बोली फुट्छ। हाई, म बसन्त, म बसन्त। ठ्याक्कै यही शब्दको त्यही कलङ्कीमा अरू एउटा याद नै थियो। अचानक मलाई त्यो घटना पनि याद आयो। खैर, त्यो घटनाबारे फेरि कुरा गरौँला। लौ, मान्छे सुतेनछ कि क्या हो? आधी रातिमा कल पो गर्छ त। निन्द्रा नै लागेन। आफूलाई धेरै पटक कल नगर्न रोकेका थिए, तर म सफल भइनँ। आफूलाई रोक्न नसकेपछि कल गरेको। Any problem? भोलि त भेट भइहाल्छ नि, एकै रातको कुरा त थियो, सुत्नु पर्दैन बुद्धु। उनको त्यो बुद्धु शब्द निकै आकर्षित थियो, भन्ने तरिका नै यति मायालु थियो। मनिता, एक रातको मूल्य र त्यो रात काट्नुको पीडा या रात नै नकाटोस् चाहनुको आशाको मूल्य थाहा छ? खै मलाई थाहा भएन, हाम्रा त कैयौँ रात यसै गए। हजुर बुझाउनुहोस् न त। हो, हामीहरूका कैयौँ रात यसै जान्छन्, तर मूल्य चाल पाउँदैनौँ। परदेश भएको छोरा जब भोलिको किरणसँग घर पुग्ने हुन्छ, त्यो छोरालाई सोध त्यो रातको मूल्य। एक रातपछि जन्मिने नयाँ जीवको माता पितालाई सोध एक रातको मूल्य। कुनै कैदी जसलाई भोलिको किरणसँग फाँसीमा लट्काइनेछ, त्यो एक रात नकाटोस् भनेर उसको कामनाको मूल्य त्यो कैदीलाई सोध। अनि मसँगको यो रात र भोलिको किरणको कुनै मेल? खै त्यो त थाहा भएन। मेबी अब 2 दिनमा गइहाल्छु र जब कहिले आउनेछु तिमी पनि नेपालमा हुने छैनौ सायद, त्यसैले। हाम्रो यही गन्थन हुँदा बेरसम्म घडीले एक फड्को हानिसकेको थियो। बसन्त, अब सुतौँ न है। हस्, हुन्छ, भोलि भेटौँला। भोलि भेट हुने बाचासहित हामी दुईले कुरा सक्यौँ। बिहान 5:30। घडी हेर्दा यति नै बजेको देखायो। उसरी म जहिले 8 बजेसम्म सुत्ने बानी बसेको, आज धेरै चाँडो आँखा खुलेको थियो। एक घन्टा अझै सुत्छु भनी कोसिस नगरेको पनि होइन, तर अह, निन्द्रा भने पटक्कै परेन। होस्, सुत्दिन भनी उठेर चुरोट सल्काएँ। फ्रेस भएर आएपछि मनितालाई कल गर्छु भनेर फोन लगाएँ। कति चाँडो उठेको आज अल्छी मान्छे। निन्द्रा टुटिहाल्यो अनि अब उज्यालो पनि हुन थाल्यो, उठिहाले। ल, म एकछिनमा आइहालेँ। हुन्छ, म त्यही मकालुनिर हुनेछु।
यति भनेर कल काटियो। म मकालुतिर लागेँ। त्यहाँ बसेर पसलमा चिया चुरोट खाँदै थिएँ। मनिताको कल आयो। अँ भन न मनिता। बसन्त, थोरै ढिला हुने भयो। किन नि? गेटको चाबी भेटिरहेकै छैन। ए हस्, केही भएन, म वेट गर्छु। हस्। यति भनेर मनिताले फोन राखी। उसको प्रतीक्षामा मैले 3 कप चिया खाइसकेको थिएँ, तर ऊ अझै आएकी थिइन। मन आत्तियो। मैले नै कल गरेँ। कता हो? 1 मिनेटमा पुग्छु, नजिकै छु। हस्। उसले भनेअनुसार नै ठिक 1 मिनेटमा मनिता अलि टाढैबाट हात हल्लाउँदै आइपुगी। म चुरोट तान्दै थिएँ। चुरोट फालिहाल त पहिले, उसले हक जताए झैँ गरी आदेश दिई। म पनि एक सरको तानेर चुरोट फालिदिएँ। खै हजुरको बुढीपछि कसरी झेल्छ होला यस्तो चुरौटेलाई, गिलिलिलिलिली हाँसी। जे भए पनि म जसो छु त्यसै स्वीकार्नु पर्यो नि त। त्यही पनि नखाएकै राम्रो नि, टाढै गनाउँछ, मनिताले सुझाव दिँदै भनी। कुरा त उसको पनि ठिकै हो। कैयौँपल्ट चुरोट छोड्ने नसोचेको पनि कहाँ हो र, तर लागेको बानी यति सजिलै कहाँ छुट्थ्यो र। जाउँ आज बौद्धतिर, हजुर भोलि गइहाल्ने, मन्दिर नै दर्शन गरौँ न, मन शान्त रहन्छ। हस्। हामी बौद्ध जानका लागि ट्याक्सीमा बस्यौँ। बौद्ध पुगेपछि कफी खाउँ न मनिता भनेर मैले नै आग्रह गरेँ। हुन्छ, खाऊँ न। फेरि अन्तिम दिनमा पनि मनिताले इच्छा पुरा गरेन भन्नुहोला। बानी त उही हो, जिस्किहाल्छे। कफी अर्डर गरियो। मनिता, आँखा बन्द गर न। किन? गर न पहिले। मौकाको फाइदा उठाएर किसी गर्ने त होइन नि। त्यसो गर्छु होला जस्तो लाग्छ र? ए हस्, आँखा बन्द गरी। मैले पकेटबाट ऱ्याप गरेको सानो बक्स निकालेर उसको हातमा दिएँ। शुभकामना जन्मदिनको फेरि पनि। के हो यो? जे भए पनि तिम्रै हो अब, बर्थडे गिफ्ट। हजुर कति धेरै फर्मालिटीवाला टाइप्स हुनुहुन्छ है। रिच वाच धेरै राम्रो छ, धन्यवाद धेरै धेरै। हस्। के अब यसले मेरो समय राम्रो बनाउँछ त? मनिता जिस्की। भन्न त सकिन्न, तर जिन्दगी एउटा आशामा अल्झिएको छ। अहिलेसम्म जे भयो भयो तिम्रो जिन्दगीमा, मलाई थाहा छैन, तर आज पछिका दिन सबै सुन्दर रहन्। So sweet. तर थाहा छ, मनिताको घडीको काम समय देखाउने होइन नि। ल, अनि के देखाउँछ त? घडीले मान्छेको जिम्मेदारी देखाउँछ, कति बेला के काम गर्ने त्यो आभास गराउँछ। कफी खाँदै हाम्रा गफसप चलिरहेकै थिए। जाउँ त मन्दिरतिर बसन्त। हुन्छ, हिँड न। हामी त्यहाँबाट निस्किएर बौद्ध पुग्यौँ। हे, बसौँ न त एकछिन। हस्। हामी त्यहीँ बस्यौँ, मन्दिरको अपोजिटमा। फाइनली ज्यान भोलि यहाँबाट जाने भयो। जानु परेको नि, सधैँ यहाँ बसेर पनि भएन, कामकाज पनि हेर्नु पर्यो। काम गर्नु पर्थेन र सधैँ यसरी नै घुमिरहन मिल्ने भए त जिन्दगी रमाइलो नै हुन्थ्यो नि, होइन र? सही भन्नुभयो। अनि बसन्त, हजुरको त यति धेरै मान्छे चिनेका छन्, यहाँबाट गएपछि त मलाई बिर्सिहाल्नुहुन्छ होला है। मनिताको बोली एकदमै न्यास्रो थियो। सायद उसलाई साँच्चीकै लाग्थ्यो कि म बिर्सन्छु उसलाई। हुन त मलाई सम्झिनु बिर्सिनुले खासै केही फरक त पर्थेन, तर एउटा लगाव हुँदो रहेछ एकअर्का जब नजिक भइन्छ। बिर्सँदैन मनिता, ढुक्क हौ। सायद कम नै हुन्छन् जसलाई म बिर्सिन्छु होला। ल, बरु तिमीले बिर्सन सक्छ होला। भिजा आएपछि तिमी पनि बाहिर गइहाल्छ, अनि बाहिर पुगेकाहरू अक्सर बदलिएको पाएको छु। होइन, म त झन् बिर्सिँदिनँ कहिले। बिर्सिन खोजे पनि हजुरको यो घडीले याद दिलाइरहनेछ नि। घडी त टेम्पोररी हो, आज छ भोलि रहँदैन नि त। अनि मन नि त्यही मनमा हुनुहुन्छ हजुर, उसले जवाफ फर्काई। ए, यति नै भन्न आयो यो पालि पनि। साँच्ची बसन्त, भन्न बिर्सेको, म हजुरलाई सी अफ गर्न आउन नपाउने भएँ नि। किन नि? मलाई कस्तो नरमाइलो लाग्यो सुनेर। भोलि पुरै फ्यामिली आन्टीकोमा जाने प्लान भएर मलाई पनि सिअप गर्न आउन मन नभएको होइन, तर फ्यामिली जान लागेको, म एक्लैले जाँदिनँ भन्न पनि मिलेन। केही भएन, म एक्लै गइहाल्छु नि, don't worry about me. बरु भोलि होइन, म आज राति नै निस्किहाल्छु रातिको फ्लाइटबाट। एक दिन त्यसै बसेर पनि के गर्नु र यहाँ एक्लै है? मनिताले कुनै जवाफ दिइन। सायद मनले नजाओस् चाहन्थे र रोक्ने कुनै बहाना पनि त थिएन। यसै हाँसो मजाक र छुटिनेको पीडा र भेटिनेको खुसी। दुई चार दिनका सुनौला यादहरूबारे कुरा गर्दा गर्दै लन्च गर्ने समय पनि भइसकेको रहेछ। हामीहरू त्यही नजिकै खाना खाएर कलङ्कीतिर नै फर्किने निदो गर्यौँ। उसलाई पनि घर जानु थियो र मलाई पनि प्याकिङ गरेर एयरपोर्ट पुग्नु थियो। रुम पुगेँ, चुरोट सल्काएँ। मनमा हजारौँ कुरा चलिरहेका थिए। सायद यो मनलाई फर्किने मन थिएन, तर फर्किने मन नभए पनि के गर्नु, काममा त फर्किनु नै थियो। मनमा एउटा अनौठो पीडा चाहिँ भइरहेको थियो। मन ठुलो बनाएर सबै प्याकिङ गरी मैले होटल चेकआउट गरेँ। हाई मनिता, म निस्किन लागेको अब यहाँबाट। मैले उसलाई म्यासेज ड्रप गरेँ मेसेन्जरमा, तर म आधा बाटो पुग्दासम्म कुनै प्रतिक्रिया थिएन उसको। हस्, शुभ यात्रा, पुगेपछि कल गर्नुहोला। केही बेरमा उसको रुखो सुक्खो म्यासेज आयो। सायद उसलाई पनि बिछोड मन पर्दैन होला। सायद म जस्तै मनिता पनि थिए, सुनौलो पलमा समय नै अडियोस् भनेर सोच्ने। तर समय कहाँ अडिन्छ र, उसको त आफ्नै गति छ। हस्, यति लेखी सेन्ड गरेँ। म एयरपोर्टको गेटनिर पुगेको थिएँ। मनले मानेन। दिमाग र मनको निकै द्वन्द्व भइरहेको थियो। मनिता, सायद मैले तिमीलाई चाहन थालेँ। खै किन किन मैले यो लेखेर पठाइहालेँ, या भनौँ दिमागमाथि मन हाबी भइदियो। पठाउन त पठाएँ, तर मनमा अजीब डर चाहिँ थियो। सायद डर उसले दिने प्रतिक्रियाको थियो। मलाई नि त्यस्तै लागेको छ भन्नाले मैले अलि बुझिनँ। मलाई लाग्यो मेरो कुरा उसलाई कसरी थाहा हुन सक्छ भन्नाले म नि हजुरलाई चाहँदैछु सायद। यति सुनेपछि मनको हर्ष आकाशमा थियो। कति खुसी भएँ सायद कसैले अनुमान गर्न सक्दैन। मन लाग्यो त्यहीँबाट युटर्न लिउँ, तर त्यसो गर्न कहाँ मिल्थ्यो र। I love you, I love you too, मनिताले नि जवाब दिई, दुईवटा किसीवाला इमोजी लगाएर। बसन्त, म उड्न अघि एक फेर आउनुहोला है मलाई भेट्न, उरुन्चे पारामा आग्रह गर्ছি। हुन्छ, म आउनेछु। हस्, शुभ यात्रा। अब फोन राख्नुहोस्, नत्र हजुरलाई जान मन नलाग्ला र मलाई पनि जान दिन मन नलाग्ला। हस्, आफ्नो ख्याल राख्नु। यति भनेर डाटा अफ गरेँ। यति मिठो माया, यति मिठो साथ, यति मिठो याद कति रमणीय हुन्थ्यो होला यदि त्यो दिन कलङ्कीमा मनिताले मलाई बोलाउँथे भने, या म मनितालाई बोलाउँथे भने। त्यो दिन मनिताले मलाई चिनी, तर मैले उसलाई चिनेको थिएन। त्यो दिन न मनिताले मलाई बोलाए न मैले मनितालाई बोलाएँ। सायद म उसलाई बोलाउँथेँ या उसले मलाई बोलाउँथे, सायद कथा अर्कै हुन्थ्यो। बस ऊ मुस्कुराउँदै मलाई हो होइन भनेर मलाई हेरिरहेथे। म मलाई हेरिरहेछ या अरू कसैलाई हेरिरहेछ भन्ने शङ्कामा डुबिरहेँ। ऊ पनि एउटा बानेश्वर जाने गाडीमा चढी, म अर्कै गाडीमा चढेँ। हजुर अघि कलङ्कीमा हुनुहुन्थ्यो। पपअप मनिताको यही म्यासेज थियो फेसबुकमा। हो, म त्यहीँ थिएँ। मैले हजुरलाई देखिरहेको थिएँ। तिमी त्यही मेरो उता साइडमा उभिएको मोटी मोटी केटी थियौ? अहो, म नै थिएँ। बस यति नै कुरा थियो हाम्रो। बस यति नै थियो हाम्रो कलङ्की प्रेम। त्यो दिनको केही महिनापछि थाहा पाएँ मनिता जापान पुगिसकेको रहेछ। यो छोटो कथा कलङ्की प्रेम यहाँले सुन्नु भएको छ पहिलो भागदेखि भने चाहिँ प्रतिक्रिया दिनुहोला। राम्रो या नराम्रो कस्तो छ भन्न नबिर्सिदिनुहोला। केही सुधार गर्नुपर्ने भए पनि सल्लाह सुझाव अवश्य पनि दिनुहोला।
हाम्रो अडियो नोभल स्टोरी कलङ्की प्रेमलाई यहाँले सुन्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा यहाँले सुन्न सक्नुहुनेछ। सुनेर कस्तो लाग्छ प्रतिक्रिया दिएर अझ बढी माया पनि दिनुहोला है।